क्रिस्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जय मसीह छ। क्रिस्चियन मञ्चमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र यस समय तपाईँहरूको बिचमा मैले एउटा भजन, एकदमै अगाडि आएको भजन, एकदमै राम्रो आराधनाको भजन, जुन चाहिँ जुडास फ्लोजले गाएको गीत हो यो। र धेरैजनाले मलाई यो गीत गाइदिनुहोस्, यसको कर्ड दिनुहोस् भन्नुभयो। त्यो कारणले गर्दा यो गीत चाहिँ हामी कसरी बजाउन सक्छौँ, गाउन सक्छौँ भनेर मैले यसको कर्डहरू लिएर आएको छु। र यसको अफिसियल लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छ। अहिलेसम्म हेर्नु भएको छैन भने सिक्नको लागि यो आराधना गीत तपाईँले सिक्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोस्, ताकि जब पनि हामी नयाँ भिडियो ल्याउनेछौँ तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। र यो गीत चाहिँ विशेष गरी यसलाई अलिकति बुझ्नुपर्ने कुरा, यो गीत चाहिँ बी मेजरबाट गाइएको छ। अर्थात् यो हामी बीबाट पनि गाउन सक्छौँ, एबाट पनि गाउन सक्छौँ, जीबाट पनि गाउन सक्छौँ। तपाईँले जुन तपाईँको मण्डलीमा गाउन सक्नुहुन्छ त्यही अनुसार गाउनुहोस् भन्न चाहन्छु है। किनभने यसमा तपाईँले क्यापो लगाएर प्रयोग गरेर जीलाई जस्तै गरेर बजाउन सक्नुहुन्छ। जस्तो तपाईँले जीबाट पनि गाउन सक्नुहुन्छ है, अरू कोही छैन यहाँबाट पनि गाउन सक्नुहुन्छ, एबाट पनि गाउन सक्नुहुन्छ, अरू कोही छैन, र बीबाट पनि गाउन सक्नुहुन्छ। क्यापो फोर्थ फ्रेटमा लगाएर पनि गाउन सक्नुहुन्छ। तपाईँले यसैलाई सेकेन्ड फ्रेटमा लगाएर एबाट बजेको हुन्छ, तर यो चाहिँ जीको फर्ममा तपाईँले बजाउन सक्नुहुन्छ, यसरी बजाउन सक्नुहुन्छ, या त सिम्पल यो हटाएर जीबाट पनि बजाउन सक्नुहुन्छ। र यसको कर्डहरू हामीले बजाउन जाने कर्डहरू चाहिँ के के हो भनेपछि म देखाउन जाँदैछु। G major, E minor, C major, D major, A minor, F major है। तपाईँले एफ मेजर प्रयोग गर्न सक्नुहुन्छ। र जब यो ट्रान्सपोज हुन्छ अर्को हाईमा जाँदाखेरि चाहिँ तपाईँले यसलाई A, E, D, B minor अनि जी को प्रयोग गरेर यसलाई बजाउन सक्नुहुन्छ। र यो गीत हामी सजिलोसँग यो गीत गाउने कोसिस गर्नेछौँ। र यसको स्ट्रमिङ चाहिँ down up down up play गर्नेछ, down up down up down up down up को प्रयोग गरेर तपाईँले यो गीतलाई चाहिँ गाउन सक्नुहुन्छ। र यो गीत चाहिँ म जीबाटै प्रयोग गर्नेछु। तपाईँले जीबाट जस्तै मैले बजाएको छु त्यस्तै गरेर बजाउन सक्नुहुन्छ। जीमा गाह्रो हुन्छ, एमा लिनुहोस्, एमा पनि बजाउन सक्नुहुन्छ। जीको जस्तै फर्मेट गरेर सेम तपाईँले बजाउन सक्नुहुन्छ। त्यसैले त्यसमा कुनै दुविधा छैन। तपाईँले जेबाट गाए हुन्छ। मैले बिगनरको लागि सजिलो होस् भन्ने सोचले मैले मात्रै यो जीबाट गाउन खोजेको छु, ताकि बिगनरहरूलाई सजिलो होस्, कर्ड याद गर्न र गाउन सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ यो गरेको छु। र आउनुहोस् हामी यो गीतलाई गाउने कोसिस गर्नेछौँ। र त्योभन्दा पहिला यसको स्ट्रमिङ मैले भने डाउन अप डाउन अप त्यसमा बजाउन सक्नुहुन्छ। यसको स्ट्रमिङ चाहिँ यस्तो रहेको छ, डाउन अप डाउन अप डाउन है, डाउन, केही तारलाई माथिको डाउन, तलबाट फेरि तान्नुहोस्, फेरि down up down up down up down up, यसरी बजाउन सक्नुहुन्छ। आउनुहोस् यो गीतलाई हामी गाएर प्रभुको महिमा गर्नेछौँ र सिक्नेछौँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै।
कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ, अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै। नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू, नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च, नाउँ येशू। यसरी नै तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। यो गीतलाई चाहिँ तपाईँले अझै क्यापो लगाएर प्रयोग गर्न सक्नुहुन्छ, ए मा बजाउन सक्नुहुन्छ। क्यापोको प्रयोग यहाँ गर्नुहोस्। त्यसपछि सेम फर्ममा, कर्डहरूको फर्ममा तपाईँले जी जस्तै गरेर बजाउन सक्नुहुन्छ र त्यसपछि फेरि एमा जान सक्नुहुन्छ र त्यसपछि बीमा जान सक्नुहुन्छ, बीबाट पनि बजाउन सक्नुहुन्छ। यसै गरी बजाएर प्रभुको महिमा गर्न सक्नुहुन्छ। मैले यो बिगनरको लागि यो कर्डहरू दिन खोजेको, त्यो कारणले गर्दा मैले जीबाटै प्ले गरेँ, जीबाटै बजाएँ ताकि बिगनरहरूले बजाउन सक्नुहुन्छ भनेर। यसको ओरिजिनल कर्ड अर्थात् मैले क्यापो लगाएर प्रयोग गर्ने कर्डहरू पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यो हेरेर गाउन सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ। मलाई आशा छ तपाईँले यो सिक्नुहुनेछ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि भन्दैछु, यसको अफिसियल लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया जानुहोस्, हेर्नुहोस्, सिक्नुहोस् यो गीतलाई, अफिसियल गीतलाई, र त्यो गीतलाई प्रमोट गर्नुहोस् भन्न चाहन्छु। र फेरि भेट्ने वाचा गर्दै अब बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।